अवकाश पाउन 3 महिना मात्रै बाँकी रहँदा प्रधान सेनापति राजेन्द्र क्षेत्री अहिले भारतको 6 दिने भ्रमणमा छन्। सैनिक कमान्ड सम्हालेपछि क्षेत्रीको यो दोस्रो भारत भ्रमण हो। यसअघि भारतको मानार्थ सेनाध्यक्षको सम्मान लिने परम्परा अनुसार क्षेत्री पहिलो पटक 2072 सालमा त्यता गएका थिए। तर अहिले भ्रमणको कारण खुलाइएको छैन। भारतबाट फर्केपछि क्षेत्री दोस्रो पटक चीन जानेछन्। 2 वर्ष पहिले उनको चीन भ्रमणपछि पहिलो पटक संयुक्त सैन्य अभ्यास भएको थियो। 3 वर्षे कार्यकालमा प्रधान सेनापति क्षेत्री 4 पटक अमेरिका गए। त्यसबाहेक 35 महिनामा उनले क्यानाडा, बेलायत, पाकिस्तान लगायत 14 राष्ट्रको 18 पटक भ्रमण गरेका छन्। हरेक 2 महिनामा विदेश भ्रमण गर्नुलाई नेपाली सेनाले सैन्य कूटनीति भन्ने गरेको छ।
जब तालिममा अनि एक्सर्साइजहरू हामी जोइन्ट एक्सर्साइजहरू गर्छौँ नि, यसले केमा फाइदा गर्छ भनेदेखि भोलि humanitarian assistance and disaster relief अपरेसनहरू पर्दाखेरि उहाँको क्यापेबिलिटी हामीलाई थाहा हुन्छ अनि उहाँहरूलाई हाम्रो क्यापेबिलिटी के छ त, क्षमता के छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। दुई देशको बिचको सम्बन्धलाई चाहिँ सैनिक डिप्लोमेसीले ट्रेडिसनल डिप्लोमेसीलाई पनि सपोर्ट गर्ने काम गर्छ, बलियो बनाउने काम गर्छ। र वास्तविक अब्जेक्टिभ, वास्तविक उद्देश्य चाहिँ दुई देशको सैनिकहरूको बिचको जुन एउटा सम्बन्ध छ त्यसलाई बलियो बनाउने नै हो।
सेनाका उच्च अधिकृतले भारत, पाकिस्तान, चीन, अमेरिका र बेलायतमा नेसनल डिफेन्स कोर्स गर्छन्। पछिल्लो पटक क्यानाडाले पनि तालिम कोटा उपलब्ध गराएको छ। यो द्विपक्षीय र परम्परागत सम्बन्ध हो। त्यसैले सेना प्रमुखका रूपमा हुने निरन्तरका विदेश भ्रमण खालि तालिम र घुमफिरका लागि मात्रै भइरहेको देखिन्छ।
ओभियसली चिफ अफ आर्मी स्टाफको भिजिट जरुरी हुन्छ, तर कहाँ जरुरी हुन्छ, कहाँ हुँदैन र कहाँको भिजिटबाट के एचिभ भयो अथवा हुनेवाला छ भन्ने कुरा चाहिँ पिरियडिक लेभलमा चाहिँ एसेस भएर त्यसलाई चाहिँ रिभ्यू र रिथिङ्क गर्न चाहिँ जरुरी हुन्छ।
सेना अघि सरेर विशेष कूटनीतिक अभ्यास गर्नुपर्ने विशिष्ट परिस्थिति अहिले मुलुकमा छैन। निर्वाचित नागरिक सरकार र प्रशासन सामान्य अवस्थामा काम गरिरहेका बेला सेना प्रमुखको तारन्तरको विदेश यात्रा कति उपलब्धिमूलक भयो भनेर समीक्षा गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।